खल्ती आइडी खल्ती एकाउन्टको पासवर्ड कसरी पत्ता लगाउने, खल्ती आइडी खल्ती एकाउन्टको पासवर्ड कसरी हेर्ने? के तपाईहरुले पनि साथीहरु आफ्नो खल्ती आइडीको पासवर्ड बिर्सिनु भएको छ र अब तपाईहरुले आफ्नो खल्ती आइडीको पासवर्ड पत्ता गर्न चाहनुहुन्छ भने कसरी सजिलैसँग तपाईहरुले आफ्नो खल्ती आइडीको पासवर्ड पत्ता गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, आजको यो भिडियोमा मैले तपाईहरुलाई बताउने छु। यदि तपाईहरुले पनि साथीहरु आफ्नो खल्ती आइडीको पासवर्ड पत्ता गर्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। आउनु सब ढिला नगरिकन भिडियोलाई स्टार्ट गरौँ। साथीहरु, खल्ती आइडीको पासवर्ड पत्ता गर्नको लागि तपाईहरु के गर्नुहोला, यहाँनिर तपाईहरुले खल्ती एप ओपन गर्नुहोला। ओपन गरिसकेपछि यदि तपाईहरुलाई खल्ती आइडीको पासवर्ड र नम्बर थाहा छ भने यहाँनिर तपाईहरुले आफ्नो खल्ती आइडीको पासवर्ड र नम्बर राखेर लगइन गर्नुहोला। साथीहरु, हामीहरुलाई त पासवर्ड थाहा छैन, हामीहरु पासवर्ड पत्ता गरिरहेका छौँ। त्यसको लागि तपाईहरु के गर्नुहोला, तलपट्टि देख्न सक्नुहुन्छ फर्गेट पासवर्डको अप्सन, यसमा तपाईहरुले क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईहरुले जुन नम्बरबाट खल्ती आइडी खोल्नु भएको छ त्यो नम्बर यहाँनिर मेन्सन गर्नुहोला, राख्नुहोला। नम्बर राखिसकेपछि तलपट्टि देख्न सक्नुहुन्छ रिकभरको अप्सन, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तलपट्टि रहेको छ प्रोसिड टु सेन्ड एसएमएसको अप्सन, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि अब तपाईहरु यहाँबाट वाट्सएप पनि सेलेक्ट गर्न सक्नुहुन्छ र मेसेज पनि सेलेक्ट गर्न सक्नुहुन्छ। मैले यहाँनिर मेसेज सेलेक्ट गर्छु। सेलेक्ट गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि अब तपाईहरुको साथीहरु खल्ती आइडी कुन नम्बरबाट खुलेको छ त्यो सिम कार्ड यहाँनिर साथीहरु सेलेक्ट गर्नुहोला। सेलेक्ट गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ एसएमएसको अप्सन, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि सेन्डमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि उताबाट साथीहरु कोड आउँछ। ल साथीहरु, यहाँनिर देख्न सक्नुहुन्छ कोड आइसकेको छ। अब यो कोडलाई यहाँनिर राख्नुहोला। त्यसको लागि तपाईहरु यहाँनिर ब्याक आउनुहोला। आइसकेपछि अब तपाईहरु त्यो कोड यहाँनिर राख्नुहोला। कोड राखिसकेपछि तलपट्टि देख्नुहुन्छ इन्टर न्यू खल्ती पासवर्ड, अनि त्यसको तलपट्टि रहेको छ कन्फर्म न्यू खल्ती पासवर्ड। अब तपाईहरु के गर्नुहोला, आफ्नो खल्ती आइडीको पासवर्ड यहाँनिर न्यू क्रिएट गर्नुहोला, बनाउनुहोला। जुन पासवर्ड तपाईहरुलाई याद होस् त्यस्तो पासवर्ड यहाँनिर क्रिएट गर्नुहोला, बनाउनुहोला। र साथीहरु तपाईहरुले आफ्नो खल्ती आइडीको पासवर्ड स्ट्रङ बनाउनुहोला। पासवर्डमा स्पेसल क्यारेक्टर, नम्बर र लेटर राख्नुहोला। तिनटै मिलाएर साथीहरु तपाईहरुले आफ्नो खल्ती आइडीको स्ट्रङ पासवर्ड क्रिएट गर्नुहोला, बनाउनुहोला। मैले आफ्नो खल्ती आइडीको पासवर्ड यहाँनिर क्रिएट गर्छु। माथि लेखेको पासवर्ड तपाईहरुले तलपट्टि राख्नुहोला। यो दुईटामा तपाईहरुले सेम पासवर्ड राख्नुहोला। पासवर्ड राखिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ रिसेटको अप्सन, यसमा क्लिक गर्नुहोला। क्लिक गर्नुभयो भने यहाँनिर देख्न सक्नुहुन्छ न्यू पासवर्ड अपडेटेड। अब तपाईहरुले ओकेमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर तपाईहरुले आफ्नो खल्ती आइडीलाई लगइन गर्नुहोला। जुन नम्बरबाट खल्ती आइडी खोल्नु भएको छ त्यो नम्बर यहाँनिर तपाईहरुले राख्नुहोला। नम्बर राखिसकेपछि तलपट्टि देख्नुहुन्छ पासवर्डको अप्सन, यसमा तपाईहरुले अघि जुन पासवर्ड बनाउनु भएको छ त्यो पासवर्ड साथीहरु तपाईहरु यहाँनिर यसमा राख्नुहोला, इन्टर गर्नुहोला। पासवर्ड राखिसकेपछि लगइनको अप्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। क्लिक गर्नुभयो भने यहाँनिर देख्न सक्नुहुन्छ भेरिफाई न्यू डिभाइस रहेको छ। अब तपाईहरुको मोबाइलमा साथीहरु ओटिपी कोड जान्छ, त्यो ओटिपी कोड यहाँनिर राख्नुहोला। ओटिपी कोड राखिसकेपछि भेरिफाईमा क्लिक गर्नुहोला। क्लिक गर्नुभयो भने यहाँनिर तपाईहरुको खल्ती आइडी लगइन भइसकेको छ। सो यो तरिकाले साथीहरु तपाईहरुले आफ्नो खल्ती आइडीको पासवर्ड पत्ता गर्नुहोला।